बसेको छ भन्नुहोस्, चेपिएर बसेको छ। अब जाने ठाउँ कहीँबाट नै छैन। एउटा चाहिँ हामीले देख्दा ओपन छ, जाने ठाउँ छ, त्यो नमान्नुहोस् कि वास्तविक रूपमा कुनै पनि घर भत्केर त्यहाँ चेपिएको छ, जाने ठाउँ छैन, चेपिएको छ भन्ने आशंका लागेको छ हामीलाई। हाम्रो एकजना व्यक्ति पनि फेला परेको छैन हामीले खोज्दाखेरि भने अब त्यहाँ चेपियो, चेपिसकेपछि त्यो व्यक्तिलाई कसरी पत्तो लगाउने र कहाँबाट चाहिँ बाटो बनाएर त्यहाँ पस्ने र त्यहाँदेखि चाहिँ कसरी उद्धार गरेर हामीले निकाल्ने भन्ने त्यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ मोटामोटी देखाउँछौँ हामीले। अलि उ गरेर हेरिदिनु होला।
तिमी सुन्ने गरी
ल
तल काम गरिरहेको थिएँ, बस्नै पर्ने हो।
ल टोली मुख।
जोडी।
नछेक्नु नछेक्नु।
फोटो भिडियो गर ल, मेरो त छैन।
उद्धारकर्ताहरू सामान व्यवहार गर्नुहोस्। उद्धारकर्ता परिचय। म टोली कमान्डर राज।
नछेकौँ नछेकौँ, फोटो खिच्न अगाडि नजाउँ, यता साइडमा।
अगाडि नबस्नु न। ए
यतिखेर यो के हुन्छ त, टोलीहरू उता पहिल्यै खबर भइसकेको छ यस्तो भयो भनेर टोली आयो, घटनास्थलमा आइपुगिसक्यो। अब उनीहरूले चाहिँ आफ्नो परिचय दियो। किन त उनीहरू आफू पनि को को व्यक्ति छ, भोलि चाहिँ चेपेर उनीहरू नै पुरिन सक्छ। भोलि मेरो माताहतमा कमान्डरले चाहिँ को को लिएर आएको छु भनेर जानकारी गराउनको लागि उसले चाहिँ नाम सोध्ने र चाहिँ कति नम्बरले चाहिँ कुन काम गर्ने त्यो चाहिँ बाँडफाँड भइरहेको छ।
भिडियो गर ल, पछि तपाईँ सेन्ट गर्नु
उद्धारकर्ताहरू घटना सुरक्षित गर्नुहोस्।
अब यहाँ आइसकेपछि पहिला गएर चाहिँ घटनास्थललाई सुरक्षित गर्नुपर्छ। हामीले यो चाहिँ पहिल्यै राखेका छौँ, यो नसोच्नुहोस् कि यो
अँ।
अब यहाँ चाहिँ के भन्नुपर्छ नि, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
पहिला राखिएको हुँदैन, अहिले आएर चाहिँ लगाएको हो। अहिले आएर चाहिँ घटनास्थल सुरक्षित गरेको।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपाली सेना सिरियल नम्बर 2 विपद व्यवस्थापन गणका CSSR तालिमे सेमी हौँ। हिजो गएको भूकम्पको कारण यस ठाउँमा ठुलो धन तथा मानवीय क्षति भएकोले तपाईँहरूको खोज तथा उद्धारको लागि हामी यस ठाउँमा आइसकेका छौँ। कृपया तपाईँ जुन जुन अवस्थामा जस्तो अवस्थामा भए पनि आफ्नो काम छोडी मेरो दाहिने 50 सुरक्षित ठाउँमा गएर बस्दिनु होला। त्यो माइकिङ गर्छ कमान्डरले, हेर्नुहोस् है।
अब यहाँ चाहिँ यतिखेर के हुन्छ त, यो माइकिङ गर्नु, त्यो सुरक्षित गर्ने बेलामा टोलीहरू चाहिँ आफ्नो मान्छे पुरियो खिचियो भनेर तपाईँहरू यसरी अहिले भनौँ न रमिता गरेर बस्नुहुन्छ त बस्नुहुन्न नि, त्यहाँ झिक्ने प्रयासमा हुनुहुन्छ भने हामी आइसकेपछि यो घटनास्थल सुरक्षा गर्नु, तपाईँहरूलाई चाहिँ सुरक्षित स्थानमा पठाउनु एकसाथ हुन्छ।
ल त होइन कमान्डर।
अहिले तपाईँहरू निक्लेर सुरक्षित स्थानमा गइसक्नुभयो।
अब तपाईँको गाउँले प्रमुख को हुनुहुन्छ? गाउँले प्रमुख को हुनुहुन्छ अहिले?
म छु
यहाँ हजुर के भएर कुन गाउँ हो, के भएको हजुर, मान्छे कति के भइरहेछ?
यो रसुवा कालिका 2 हो। यहाँ एउटा घर भत्किएको छ
कालिका स्थान है।
हजुर
अनि एकजना व्यक्ति पुरिएको शङ्का लागिरहेको छ। तपाईँहरू आइपुग्नु भएको छ, चाँडो चाहिँ निकालिदिनु पर्छ।
हजुर, ल हजुर, तपाईँहरूको खोज तथा उद्धारलाई हामीले आएको, तपाईँले चाहिँ गाउँलेहरूलाई सम्झाएर बस्नु होला है हजुर।
हुन्छ, सहयोगको लागि धन्यवाद।
हस् हजुर।
जति सक्दो चाँडो गरिदिनु हजुर, मर्न नै सक्ने अवस्था छ।
सेकर भएको सिक्ने बेलामा
यो चाहिँ वर्क साइट मार्किङ भन्छ। अब यतिखेर यो ठाउँमा चाहिँ भएको के सम्बन्धी घटना भएको त्यो घटनाको बारेमा चाहिँ राखिसकेका छ। अब त्यहाँबाट चाहिँ भित्र चाहिँ उनीहरू भिक्टिम लोकेटको लागि जान्छ यति गरिसकेपछि।
उद्धारकर्ताहरू गाउँले प्रमुखको भनाइअनुसार चाहिँ रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 2 को चाहिँ एउटा घरमा चाहिँ हिजो भूकम्प गरेर त्यहाँ चाहिँ मान्छे चेपेर बसिरहेको छ अरे। उहाँहरूको चाहिँ हामीले छिटोभन्दा छिटो उद्धार कार्य गर्नुपर्ने भएकोले तपाईँ हामी चाहिँ हेलिङ खोजबिन अन्तर्गत लाइन सर्चको लागि आफ्नो जग्गा लिनुहोस्। उद्धारकर्ताहरू सहयोगको लागि आवाज दिनुहोस्। नम्बर 1 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौ। हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै खोज बस्तीमा आठ 50 देखाउनुहोस्।
अब यतिखेर त्यहाँ मान्छे छ कि छैन उनीहरूले चाहिँ यकिन गर्दैछ। हिजो मैले भनेको थिएँ नि लेक्चरमा, त्यही अनुसार।
उद्धारकर्ताहरू
अब त्यहाँ आवाज त आयो, अब कुन ठाउँमा आएको छ, यदि हो कि होइन भनेर फेरि अर्कोचोटि कन्फर्म गर्छ छ कि छैन भन्ने।
हेर्नुहोस् है, हेर्नुहोस्। नम्बर 2 उद्धारकर्ता आवाजको दिशालाई यकिन गर्दै पुनः सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौँ। हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा हातबाट छिर्काउनुहोस्।
त्यहाँ अर्को मान्छे गइसक्नु भएको छ।
उद्धारकर्ताहरू सामेल।
अब यतिखेर कहाँ छ भनेर कमान्डरले चाहिँ सोध्यो, यो घरमा भनेर उनीहरू सुनेको चाहिँ उनीहरू कमान्डरभन्दा धेरै अगाडि छ, यहीँ हो भन्ने उनीहरूले पत्ता लगायो। आएर अब कमान्डरलाई चाहिँ त्यही अनुसारको रिपोर्ट गर्छ अनि त्यो ठाउँमा चाहिँ भिक्टिम मार्किङ गर्नलाई कमान्डर जान्छ।
उद्धारकर्ताहरू, तपाईँले देखाएको र मैले ग्राफ भनेको ग्राफ अनुसार चाहिँ भिक्टिम चाहिँ नम्बर 1 घरमा परेकोले त्यो भिक्टिमलाई हामीले चाँडोभन्दा चाँडो उद्धार गर्नु भनेको उद्धार गर्नुपर्ने भएकोले तपाईँहरू चाहिँ सामान चाहिँ हर हालतमा मिलाएर तयारी हालतमा बस्नुहोला र लजिस्टिक म चाहिँ भिक्टिम मार्किङ गरेर जान्छु। के शङ्का?
अब यतिखेर अगाडि बढ्दाखेरि त्यत्तिकै बढ्न मिल्दैन। हिजो मैले भनेको थिएँ नि, कुनै भाँसिएर चाहिँ तल जान पनि सक्छ।
हप हप
त्यो भएर जमिन कस्तो छ उसले जमिन हेर्दै जाने हिर्काउँदै जाने बढ्छ। जहाँ जहाँ चाहिँ राम्रो जमिन छ त्यो जमिनमा टेकेर मात्रै अगाडि जान्छ। अब उसले त्यहाँ कहाँनिर चाहिँ कमानो ऊ छ भित्तो, त्यो चाहिँ फोर्नको लागि उसले चाहिँ तयारी गर्दैछ, चाहिँ हेर्दैछ। त्रिकोण ट्याङ्गुलरबाट त्रिकोण बनाउँछ अनि त्यसपछि त्यसलाई काटेर भित्र छिर्छ।
मार्किङ गर्नु पहिला मार्किङ गर्नु।
नबढाउ नबढाउ, अगाडि नबढाउ है, त्यहाँ अरूले पनि हेर्नुपर्छ।
छैन त।
बोर्ड मारेको छैन?
होइन त,
अघिदेखि पर्मानेन्ट थियो नि,
बोर्ड मारेको थिएँ नि।
अघिदेखि पर्मानेन्ट थियो नि, त्यसले हुन्छ।
कालो मार्करले पनि मिल्यो। पर्मानेन्ट भएन भने हुन्छ।
लाइन जोडेको छ।
लाइन
नम्बर 2 उद्धारकर्ता इलेक्ट्रिक ड्रिल।
Electric bill.
Line जोडे।
नम्बर 3 उद्धारकर्ता रेसिप्रोकेटिङ स।
बाक्लो भयो जस्तो लाग्यो।
जति बाक्लो भयो त्यति राम्रो।
नम्बर 2 उद्धार गरेर ब्याकवर्ड।
अब यतिखेर अब त्यहाँ चाहिँ बाटो बनिसक्यो, अब त्यहीँबाट छिरेर त्यहीँबाट चाहिँ बिरामीलाई चाहिँ निकाल्छ।
नम्बर 1 रेस्क्यू घरभित्र छिर्नुहोस्।
ब्याकवर्ड छिराउनु, पहिला खुट्टा यता।
रेस्क्यू
एक नम्बरको भाइलाई
थाहा छैन हजुरहरूलाई नि।
रेस्क्यू बिरामी उठाउन तयारी। Attitude up, attitude up, attitude up. Rescue move, move. Hot. Rescue बिरामी तयारी। Attitude down, attitude down, attitude down, down, down. Saving गर्दै हिँड्छ। सेभिङ पछि एमएफ देखाउनु है।
पुरै सिरियसै अवस्थाले भन्दैछ।
अब यही हो, अब यो जुन एउटा नाटक जस्तो भयो, रमाइलो भयो। वास्तवमा केही पर्यो भनेदेखि रमाइलो हुँदैन, हाँस्दैनौँ। गएर मेरो बाबु भनेर चाहिँ समाउन आइन्छ, हो कि होइन?
पीडा परिसकेर रोइहाल्छ नि सवाल।
के भयो होला, कति क्षति भयो, त्यो हुन्छ। यसलाई चाहिँ वास्तविकता मान्ने। अब
कस्तो दिनमा मोबाइलमा चार्ज सक्यो भने
नम्बर 1 2, नम्बर 1 र 2 घटनास्थल सुरक्षित गर्नुहोस्।
आफै पनि भिडियो गर्नु। मोबाइल स्विच अफ भएर बनाइरह होइन, यस्तो नि गरौँ छ भने
घटनास्थल सुरक्षित छ कमान्डर।
घटनास्थल सुरक्षित छ। हामीले पूर्ण रूपमा पिपी लगाएका छौँ। हामी नेपाली सेनाको तालिम प्राप्त एमएफआर मौ टोली कमान्डर रेस्क्यु नम्बर 1 राज।
सुनिल। नम्बर 4 रेस्क्युर मोहन।
भिडियो गरौँ, भिडियो गर्नु मोबाइल।
मोबाइल स्विच अफ भयो, रातभरि बत्ती आउँदैन, केमा चार्ज गर्ने?
आफ्नो मोबाइलमा गर्नु है भिडियो।
हेलो दाइ, हेलो हेलो, मैले बोलेको सुन्नुहुन्छ? हेलो दाइ, हेलो, उहाँको आफन्त को हुनुहुन्छ?
म छु, खै आउँदै थियौँ, हेर्नु न बाटोमा लड्नु भयो के
उहाँलाई के भएको? के म उहाँलाई सहयोग गर्न सक्छु?
तपाईँ को हो र?
म नेपाली सेनाको तालिम प्राप्त एमएफआर
यस सम्बन्धी ज्ञान छ?
छ। हजुर, हस् हजुर, सहयोगलाई धन्यवाद।
ल छिटो गरिदिनु न।
हेलो दाइ, हेलो हेलो हेलो, मैले बोलेको सुन्नुहुन्छ? हेलो, बिरामी अनकन्सियस, एक्टिभेट एमएस।
एक्टिभेट। हेलो, कालिका सामुदायिक हस्पिटल हो। यहाँ एकजना बिरामी लड्नु भएको छ, तुरुन्तै एम्बुलेन्स बोलाइदिनु।
एयरवे ठिक छ। बिरामीको नाक र कानबाट सिएसए बगेको छैन।
नम्बर 2 रेस्क्युर बिरामीको एलर्ट गर्नुहोस्।
अलि अगाडि आएर
धौरोमा चाहिँ के अरे
1001, 1002, 1003, 1004, 1005, 1006, 1007,
अघि मैले एलएलएफ भनेको थिएँ नि, लुक लिसन फिल, अहिले त्यही कार्य भइरहेछ।
1009, 1010। बिरामीको क्यारोटिड पल्स पनि ठिक छ, रेस्पिरेसन पनि ठिक छ।
योभन्दा अगाडि चाहिँ एभिपियु alert, verbal, pain,
number 3 रेस्क्युर बिरामीको घाँटीको नाम लिँदै सी कलर लगाउनुहोस्।
अनकन्सियस त्यो भनेको थिएँ, त्यो भइसक्यो। अब उसको मेरुदण्ड पनि खुस्किन सक्छ, उसको घाँटीलाई चाहिँ त्यो पछाडि राम्रो होस् भन्नको लागि चाहिँ सी कलरको चाहिँ प्रयोग गरिरहेको छ।
नम्बर 3 रेस्क्युर बिरामीको बिपी कारवाही गर्नुहोस्।
अघि डिपी डिओसी भनेको थियो, अब सबै यसमा आउँछ।
Double 9,
DP डगको कारबाही,
no defibrillator, no injury, no capitation.
के हो के हो त्यही हो।
Double 9, no pain,
photo भएको छ कि
बीको bleeding,
no defibrillator, no injury, no capitation.
Pico pain,
Double 9, no pain, no defibrillator, no injury, no capitation.
डीको डेफिनेटिभ, अनि ओपनको ओको ओपन wound र सीको चाहिँ क्रिप्टोटार साउन्ड भनेको थियो नि, त्यही हो त नि, त्यही चेक भइरहेछ कहीँ के भएको छ भन्ने।
बिरामीको स्थिति ठिक छ। Double 9, no pain, no defibrillator, no injury, no
सबै शरीरमा हेर्नुपर्छ, सबै शरीरमा कारवाही गर्नुपर्छ त्यो।
त्यो बाजे त नाक कोटाएर आयो भने भिडियो गरेको हो।
capitation. बिरामीको बायाँ माथिल्लो ठिक छ। बिरामीको बायाँ तल्लो पेट ठिक छ। बिरामीको बायाँ माथिल्लो पेट ठिक छ।
बिरामीले टिक्क भन्नु
बिरामीको दायाँ तल्लो पेट ठिक छ।
कहाँ चाहिँ बेसी कहिले गयो
Double 9, no pain, no defibrillator, no injury, no capitation.
बुझ्दैन।
बिरामीको पिरामिड ठिक छ। Double 9, no defibrillator, no injury, no capitation, no capitation. Double 9, no defibrillator, no injury, no capitation. बिरामीको सिएसएम ठिक छ।
अब यतिखेर उसको ब्लड सर्कुलेसन छ कि ठिक छ कि छैन भनेर त्यो नङबाट नै थाहा हुन्छ। नङमा चाहिँ छामेर यसरी थिच्दा सेतो हुन्छ, सट्टा छोड्दा तुरुन्तै रातो आउँछ।
नम्बर 2 र 3 रेस्क्युर बिरामीको दाहिने जग्गा लिनुहोस्।
ठिक छ भने छैन भने सेतोको सेतै रहन्छ।
नम्बर 3 रेस्क्युर ब्याकबोर्ड मिलाउनुहोस्।
बिरामीलाई सुरक्षित तरिकाले उठाउने भनेको छ।
होइन त्यो टाउकोमा हान्ला।
अब उठाउने तरिका हेर्नुहोस्।
ल ल
रेस्क्युर बिरामीको हात माथि फैलाउनुहोस्। रेस्क्युर बिरामीको मुनि हात घुसाउनुहोस्। रेस्क्युर बिरामीलाई रोल गर्न तयारी।
Ready,
1 2 3 roll, 1 2 3 roll, 1 2 3 roll, 1 2 3 roll.
roll, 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 roll,
Number 4 rescuer बिरामीको पछाडि ब्याकबोर्ड मिलाउनुहोस्।
कसरी रोल गर्ने हो?
ए त्यसरी पो देख्यो है।
यो रोल गर्दै लिएर जान्छ।
उठाउने त्यसरी त हो त।
रेस्क्युर बिरामीलाई ब्याकबोर्ड राख्न तयारी।
ready, down, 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 down,
1 2 3 down, 1 2 3 down, 1 2 3 down, 1 2 3 down, 1 2 3 down. Rescuer बिरामीलाई सजिलो पोजिसनमा राख्न तयारी।
ready, up, up,
1 2 3 up, 1 2 3 up. Rescuer stepping कार्य गर्नुहोस्।
अनि बन्न परेन कस्तो मान्छे होला।
रेस्क्युर आफ्नो जग्गा लिनुहोस्।
अब त्यसरी बोक्नुपर्छ बोक्ने बेला,
रेस्क्युर बिरामीलाई बोक्नु तयारी।
ready,
1 2 3 up, 1 2 3 up, 1 2 3 up.
उठाउने बेला
Rescuer move,
त्यसो
rescuer halt. Rescuer बिरामीलाई तयारी।
ready, down,
1 2 3 down, 1 2 3 down, 1 2 3 down,
त्यस्तै
down,
down. Rescuer सामेल।
कति रुपियाँ किलो हो यो स्याउ? 200। कतिको हो यो? आधा किलोको?
अझै काम बाँकी नै छ र।
नहाल्ने सर।
यसमा हिजै भनिसकेको छ, यसमा तिनवटा बिट लाग्छ। जुन अब पोइन्टेड गरेर चाहिँ जाने हो भने पोइन्टेड बिट, र चाहिँ फुटाउने हो भने फ्ल्याट बिट, र चाहिँ राउन्ड एन्ड राउन्ड गरेर चाहिँ छेड्ने हो भने राउन्डेड बिट। त्यो जुन अवस्थामा काम गर्ने हो त्यही अवस्थाको चाहिँ बिट प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् है त, यो फ्लाइट बिटले चाहिँ छेउबाट काट्ने, छेउबाट
लाइन
कुनै पनि वालहरू भित्रबाट भत्काउनु पऱ्यो भने यसरी पनि भत्काइन्छ। ल यसको काम त्यही हो।
यतै बस्यो।
उता बसेर चौमा चौकी अलि यो साइडमा बसेको। यसलाई चाहिँ
त्यतिर आउने भएको नानी।
काट्नुभन्दा अगाडि यो मिसिनलाई चाहिँ पहिला फुल्ली रेस्ट दिनुपर्दछ। जति जुन स्पिडमा काट्ने हो त्यो स्पिडमा। ल यसले यसै गरी काट्ने हो त।
ओए काठमाडौँ पसिना हुन्छ, पसिना चलाउनु हुन्छ।
यो स्थिति भनेको एकदम कठिन हुन्छ। तपाईँहरू सबै भाग्नुभयो, मान्छे मार्नुहुन्छ, उद्धार गर्नुहुन्न। यसरी भाग्यो भने सहन सक्नु पर्यो।
मास्क थिएन सर, त्यही भएर।
पन्जा लगाउनुहोस्।
हेलो
अहिले फुल्ली रेस्ट लिनुहोस्। तपाईँ खुट्टालाई कहिल्यै पनि उता लिएर नजानुहोस्।
उस्तामा जाला फेरि।
ल अब यहाँ सुन्नुहोस्, तपाईँले के गर्नुभयो? अब यसलाई कहिल्यै पनि उहाँले गरे जस्तो अघि देख्नुभयो होला, एकतिर आफूतिर मात्रै लिएर आउने,
यो अलि यहाँ बस्नु बढी आरो हल्ली
आरो लगाए जस्तो यसरी तल माथि चाहिँ रगेट्दा दिएर चाहिँ लाने होइन। यसलाई चाहिँ
एकचोटि गर्नुहुन्छ।
सिधै चाहिँ यता आफूतिर लिएर आउने, यता खुट्टा त्यसरी नराख्नुहोस् है, हो त्यसरी।
पन्जा लाउनु, पन्जा
कहाँ हो रेस्टिङ हो?
नछोड्नु फेरि, हेलो नछोड्नु फेरि, थिच्नु
अब यसरी पख्नु पख्नु पन्जा लगाइदिनु, पन्जा लगाउनु।
यसलाई
होइन यो मिसिन फेरि छोड्नु, नछोड्नु फेरि।
ए हस्।
मसँग अनि केही ऊ भयो भने हामी यहाँ चाहिँ हिर्काउँछौँ, तपाईँले छोडिदिनु होला है।
मिसिन छोड्नु फेरि सर होइन।
त्यो दुइटालाई पहिला थिच्नुहोस्, फुल्ली रेस्ट लिनुहोस्।
खुट्टा अलि पछाडि यसलाई यहाँ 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 तल छ
यो भित्रको र यसलाई पनि एकैचोटि पुरा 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 खै खै
खुट्टातिर आउला नि।